मनोसामाजिक सहयोगापेक्षी बेसहारा सडक मानवमुक्त नगरपालिका घोषणा गर्न गइरहेको छु। त्यसको बेहोरा म पढेर यहाँहरूसँग अगाडि राख्न चाहन्छु। यसको मूल नारा छ, मानवले मानवलाई मानवको रूपमा माया, ममता र सम्मान गरौँ। मूल नाराका साथ आज म यो कोहलपुर नगरपालिकाको तर्फबाट लोक कल्याणकारी लोकतान्त्रिक राज्य व्यवस्थामा असहाय, बेवारिसे, अनाथ, अशक्त ज्येष्ठ नागरिक, सहयोगापेक्षी सडक मानवहरू अन्य नागरिक सरह सम्मानपूर्वक बाँच्न पाउने नैसर्गिक अधिकारलाई मौलिक अधिकारको रूपमा नेपालको वर्तमान संविधानले नै व्यवस्था गरेको छ र कोहलपुर नगरपालिकाको आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा कोहलपुर नगरपालिकालाई प्रदेश नम्बर 5 सरकारको सहकार्यमा सहयोगीपेक्षी सडक मानवमुक्त नगरपालिका घोषणा गर्ने उद्देश्य बमोजिम बेवारिसे, असहाय, सहयोगापेक्षी सडक मानवहरू रहित नेपालको पहिलो नगरपालिकाको रूपमा घोषणा गर्नका लागि नगरपालिका घोषणा हुनु सम्पूर्ण कोहलपुर नगरवासीको लागि गर्वको विषय हो। साथै अन्य सम्पूर्ण स्थानीय निकायहरूको लागि उदाहरणीय तथा अनुकरणीय कार्य हो। 2073 देखि अविच्छिन्न रूपमा कोहलपुर लगायत बाँके जिल्लामै क्रियाशील सहयोगापेक्षी सडक मानवहरूको उद्धार, औषधोपचार, पालन पोषण, खाना नाना छानासँगै आध्यात्मिक ध्यान साधना, योग, योगासन, भजन कीर्तन, बाबु नानीहरूको अध्ययन अध्यापन जस्तो पवित्र कार्य गरिरहेको तथा परिवार पत्ता लागे पश्चात पारिवारिक पुनर्मिलनको सेवा हुँदै आएको कार्यमा उच्च मूल्याङ्कन गर्दै यो मानवीय सेवा कार्यमा सिङ्गो नगरवासीको दायित्व भएको सन्दर्भमा यसप्रति अरूको दायित्व बोध, अपनत्व बोध गराउनका लागि कोहलपुर नगरपालिकाको अभिभावकत्वमा इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, नीलसागर असहाय अशक्त तथा ज्येष्ठ नागरिक सेवा केन्द्र कोहलपुरको सहकार्य व्यवस्थापन र समन्वयमा सहयोगापेक्षी सडक मानवहरूको व्यवस्थापनमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरू र सम्पूर्ण कोहलपुर नगरपालिकाको साझा सहभागिता हुने गरी आज मिति 2076 साल कार्तिक 25 गते सोमबार देशकै पहिलो सहयोगापेक्षी असहाय अशक्त ज्येष्ठ नागरिक बेवारिसे र सडक मानवमुक्त कोहलपुर नगरपालिका भएको घोषणा गर्दछु। 2076 साल कार्तिक 25 गते रोज बिहिबार। शुभम। धन्यवाद।